नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि आईपीएल सम्म बहिष्कार गरेर नेपाल प्रिमियर लिग एनपीएल रोज्दैछन् विदेशी खेलाडी भन्ने विषयले अहिले यति बेला चर्चा पाएको छ र एनपीएलबाट कुन कुन खेलाडीहरू फर्किसकेका छन् र एनपीएल खेल्नको लागि अब फेरि यो बीच भागबाट फेरि कुन कुन खेलाडीहरू कुन कुन टिमहरूमा जोडिएका छन् भन्ने विषयमा पनि मैले आजको भिडियोमा चर्चा गर्नेछु। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र एनपीएल सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 अहिलेसम्म आउँदाखेरि तपाईलाई कस्तो लागिरहेको छ र कुन टिमको राम्रो प्रदर्शन भइरहेको छ, कुन खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्, यो बारेमा पनि कमेन्टमा लेख्न नबिर्सिनु होला। दर्शकवृन्द, Siddhartha bank Nepal premier league NPL को दोस्रो संस्करणमा 19 खेलहरू सकिसकेका छन्। अहिलेसम्मको खेलमा विदेशी खेलाडीहरूको प्रदर्शन उत्कृष्ट देखिएको छ। बलिङमा भने नेपाली खेलाडीहरू पनि कम छैनन्। बलिङमा नेपाली खेलाडीहरू अगाडि रहे पनि ब्याटिङमा भने विदेशी खेलाडीहरूले नै डोमिनेट गरिरहेका छन्। यसपटक पनि एक टिममा 4 विदेशी खेलाडीहरू प्लेइङ 11मा खेलाउन पाउने प्रावधान रहेको छ। त्यसै अनुसार हरेक टिमहरूले विदेशी खेलाडीहरू पनि खेलाइरहेका छन्। लिगको आधाभन्दा धेरै खेलहरू सकिँदा विदेशी खेलाडीहरू आउने र फर्कने क्रम चलिरहेको छ। यसले गर्दा एनपीएल को सिजन 2 मा अलिकति नमजा भने पक्कै पनि भएको छ। सिजन 1 मा यस्तो भएको थिएन, तर सिजन 2 मा भने खेलाडीहरू पुरै सिजन नखेल्ने र केही यस्ता खेलाडीहरू छन् जो एनपीएल को बीच भागबाट जोडिएका छन्। यसले गर्दा एनपीएल हेर्ने समर्थकहरूलाई नमजा भइरहेको भनेर समर्थकहरूको प्रतिक्रिया रहेको छ। विशेष गरी युएईमा भएको T10 league र अब सुरु हुन लागेको इन्टरनेसनल लिग T20 का कारण पनि केही विदेशी खेलाडीहरू एनपीएल का लागि बीचमा आउने र जाने भएका हुन्। यसपटक एनपीएल सिजन 2 मा विश्व चर्चित खेलाडीहरू Faf du Plessis, Chris Lynn, Martin Guptill, Jason Roy, Imran Tahir, Jimmy Neesham जस्ता खेलाडीहरू अनुबन्धित भएका थिए। यसले नेपाल प्रिमियर लिग एनपीएल को हाइप पनि बढाएको थियो। भर्खरै मात्र नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा विराटनगर किङ्समा जोडिएका खेलाडी फाफ डुप्लेसिस नेपाल आइपुगेका छन् र नेपाल आएसँगै उनले नेपाल प्रिमियर लिग एनपीएल र नेपाली समर्थकहरूको पनि खुलेरै तारिफ र प्रशंसा पनि गरेका थिए र उनले चाहिँ नेपाल प्रिमियर लिग एनपीएलमा आउनुभन्दा अगाडि इन्डियन प्रिमियर लिग आईपीएल अक्सनबाट नाम फिर्ता लिएको भन्ने खबरले पनि यति बेला चर्चा पाएको थियो। यति धेरै वर्ष इन्डियन प्रिमियर लिग आईपीएल खेलेका खेलाडी फाफ डुप्लेसिसले अबदेखि भने आईपीएल नखेल्ने निर्णय गरेसँगै उनको निकै नै चर्चा भएको थियो। भारतीय मिडियाहरूमा पनि धेरै नै चर्चा भएको छ भने पाकिस्तानको मिडियामा पनि चर्चा भएको छ। किन भन्दा उनले पाकिस्तानको पीएसएल खेल्ने भनेर भनेका थिए र त्योभन्दा पहिला नेपाल प्रिमियर लिग एनपीएल खेल्न आएसँगै उनको धेरै नै चर्चा भएको थियो। आईपीएल बहिष्कार गरेर उनी एनपीएल खेल्न गए भन्ने जस्ता विषयमा पनि टीका टिप्पणी र चर्चा भएको थियो। तर त्यस्तो भने केही होइन, उनले खुलाइसकेका छन्, म इन्डियन प्रिमियर लिग आईपीएललाई बहिष्कार गर्दिन, पीएसएल खेल्न लागेको छु, त्यो कारणले गर्दा आईपीएल खेल्दैन भनेर उनले भनेका थिए। दर्शक महानुभावहरू, र नेपाल आइसकेका छन् र नेपालमा अब विराटनगर किङ्सको टिम पनि बलियो भइरहेको छ। उनी आइसके तर केही खेलाडीहरू भने फर्किसकेका छन् र केही फर्किने क्रममा पनि रहेका छन्। दर्शकवृन्द, त्यसमा केही खेलाडीहरू सुरुमै नेपाल आएर खेल्न थाल्दा केही खेलाडीहरू खेलेर फर्किसकेका छन् भने केही खेलाडीहरू त अझ आउन बाँकी नै छ नेपाल प्रिमियर लिग एनपीएलमा खेल्नको लागि। दर्शक महानुभावहरू, अब चर्चा गरौँ अहिलेसम्म कुन कुन खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएललाई छोडेर फर्किए त। एनपीएलको दोस्रो संस्करणको सुरुवातदेखि खेलेका जिमी निसम लगायत केही खेलाडीहरू फर्किसकेका छन्। पहिलो संस्करणमा जनकपुर बल्सबाट खेल्दै उपाधि जिताउन सफल खेलाडी जिमी निसम दोस्रो संस्करण भने पोखरा एभेन्जर्सबाट खेलेका थिए, तर यसपटक उनले पहिलो सिजन जस्तो खेल्न सकेनन्। उनले 4 खेल खेल्दा एक अर्धशतक सहित 99 रन बनाएका थिए भने पहिलो खेलमा विराटनगर विरुद्ध 0 रनमा नै आउट भएका थिए भने दोस्रो खेलमा सुदूरपश्चिम विरुद्ध 47 रन बनाएका थिए। त्यसपछि जनकपुर बलसँग 1 रनमा आउट भएका उनले लुम्बिनी लायन्स विरुद्ध भने अर्धशतक प्रहार गरेका थिए। जिमी निसम युएईको आईएल T20 खेल्नको लागि नेपाल प्रिमियर लिग एनपीएल छोडेर फर्किसकेका छन्। दर्शकवृन्द, यसैगरी लुम्बिनी लायन्सका अफगानिस्तानी अलराउन्डर गुलबदिन नायब पनि आईएल T20 league खेल्नको लागि फर्किएका छन्। उनले पनि सुरुवाती 5 खेलहरू खेलेका थिए र नायबले पहिलो खेलमा चितवन राइनोस विरुद्ध अभिजित 44 रन बनाउँदै राम्रो सुरुवात गरेका थिए भने तर त्यसपछि उनको ब्याट खासै चल्न सकेन। आईएल T20मा निसम र गुलबदिन एउटै टिम दुबई क्यापिटल्सबाट खेल्नेछन्। दर्शकवृन्द, यस्तै काठमाडौँ गोर्खासका नामिबियन खेलाडी जेहार्ड इरास्मस पनि 5 खेल खेलेर फर्किसकेका छन्। उनले काठमाडौँका लागि 5 खेलमा जम्माजम्मी 71 रन बनाउन सफल भएका थिए। यसैगरी अर्का खेलाडी विराटनगर किङ्सबाट खेलिरहेका अमेरिकी अलराउन्डर शुभम रञ्जने पनि फर्किएका छन्। रञ्जनेले विराटनगरको सुरुवाती 3 जितमा राम्रो प्रदर्शन गर्न सफल भएका थिए। उनले 4 खेल खेल्दा 86 रन बनाउनुका साथै 5 विकेट समेत लिएका थिए भने पहिलो खेलमै पोखरा विरुद्ध उनले 38 रन बनाउँदै 2 विकेट पनि हात पार्न सफल भएका थिए। यस्तै जनकपुर विरुद्ध 37 रन र 1 विकेट लिन सफल भएका अलराउन्डर खेलाडी रहेका थिए र उनी पनि एनपीएललाई बीचैमा छोडेर फर्किसकेका छन्। यस्तै विदेशी खेलाडीहरू बीचमै फर्किएपछि फ्रेन्चाइजीहरूले अरू विदेशी खेलाडीहरू पनि थप्न थालेका छन्। यस्तै सुरुमै अनुबन्ध भएका केही खेलाडीहरू पनि एनपीएलको बीच भागमा नेपाल आउँदैछन्। सुरुमै अनुबन्ध भएका 3 स्टार खेलाडीहरूमध्ये जेसन रोय आइतबार नेपाल आइपुगेका छन् भने उनले पोखरा एभेन्जर्सबाट एनपीएल खेल्नेछन्। उनी आबुधाबी T10 league खेलेर एनपीएल लागि आएका हुन्। दर्शकवृन्द, यस्तै पोखराले सुरुमै अनुबन्ध गरेको रेमन राइफर नआउने भएपछि उनको स्थानमा युगाण्डाका अलराउन्डर सुमित वर्मालाई पनि पोखरा एभेन्जर्सले आफ्नो टिममा थपेको थियो। यस्तै दक्षिण अफ्रिकाका ब्याटर फाफ डुप्लेसिस पनि विराटनगर किङ्समा अनुबन्ध भएदेखि नै चर्चाको शिखरमा थिए। उनी पनि आबुधाबी T10 league खेलिरहेका कारणले गर्दा नेपाल आउन ढिलो भएको थियो र अन्तत उनी पनि नेपाल आइसकेका छन् र अब विराटनगर किङ्सबाट उनी देखिनेछन्। विराटनगरले भने यसअघि नै शुभम रञ्जन एनपीएलबाट फर्किएपछि श्रीलङ्कन अलराउन्डर सेहान जयसूर्यलाई अनुबन्ध गरिसकेको छ भने सेहानले काठमाडौँ आएर शुक्रबार कर्णाली याक्स विरुद्ध समेत खेलिसकेका छन्। यस्तै लुम्बिनी लायन्सले पनि एनपीएलको बीचमा नै श्रीलङ्कन विकेट किपर ब्याटर निरोशन डिकवाल्लालाई अनुबन्ध गरेको थियो र उनले खेल पनि खेलिसकेका छन्। सुरुमा 5 मात्र विदेशी खेलाडी अनुबन्ध गरेको लुम्बिनीले छैटौं विदेशीको रूपमा डिकवाल्लालाई अनुबन्ध गरेको थियो। गुलबेदन नायब बीचमै जाने भएपछि लुम्बिनीले डिकवालालाई भित्राएको थियो। डिकवालाले पोखरा विरुद्ध 37 रनको महत्वपूर्ण इनिङ पनि खेलेर देखाएका थिए। यस्तै सुदूरपश्चिम रोयल्सले पनि लिगको मध्य भागमा भारतीय अलराउन्डर पुनित मेहरालाई भित्राएको छ। सुदूरपश्चिमले पनि सुरुमा 5 मात्र विदेशी खेलाडी अनुबन्ध गरेको थियो भने जसमा सुदूरले क्रिसलिन, जोस ब्राउन, हरमित सिंह र स्कट गुक्लेनलाई मात्र खेलाएको छ। ध्रुव प्रासर भने बेन्चमै रहेका छन्। उनले वैकल्पिक फिल्डरको रूपमा मात्र खेलिरहेका छन्। सुदूरका अस्ट्रेलियन खेलाडी ब्राउन पनि प्लेअफको समयमा फर्कने चर्चा चले पनि टिमले भने आधिकारिक रूपमा केही सार्वजनिक गरेको छैन। यस्तै हरमित सिंह शारजा वारियर्समा अनुबन्ध भए पनि उनी भने फर्केका छैनन्। हरमितले आफूले एनपीएलको पूरा सिजन खेल्ने सामाजिक सञ्जालमा पुष्टि गरिसकेका छन्। दर्शकवृन्द, साबिक विजेता जनकपुरले भने लिगको सुरुमै 7 विदेशी खेलाडी अनुबन्ध गरेको थियो, जसमा दक्षिण अफ्रिकी बलर इमरान ताहिर नेपाल आएका छैनन्, उनी पनि आउने क्रममा छन्। यस्तै दक्षिण अफ्रिकाकै वाइन फर्नेल जनकपुरको 2 खेलपछि मात्र नेपाल आए र त्यसपछि जनकपुर बोल्ससँग जोडिएका थिए। उनले त पछिल्लो खेलमा जनकपुरको कप्तानी पनि गरेका थिए। उनी एनपीएलमा कप्तानी गर्ने पहिलो विदेशी खेलाडी समेत बनेका थिए। यस्तै जनकपुरले लिगकै बीचमा पाकिस्तानी अलराउन्डर माज सदाकतलाई पनि अनुबन्ध गरेको थियो भने उनले पनि नेपाल आएर 2 खेल खेलिसकेका छन्। पहिलो सिजन जनकपुरलाई च्याम्पियन बनाउँदा सर्वाधिक रन बनाउँदै नायक बनेका लाहिर मिलन्थाले भने यस सिजन खासै राम्रो खेल्न सकेनन्। उनी पछिल्ला 2 खेलमा ड्रप भएका थिए भने उनकै स्थानमा माज सदाकतले खेलेका थिए। दर्शकवृन्द, इमरान ताहिर भने कहिले आउने जनकपुरले केही पनि अहिलेसम्म सार्वजनिक गरेको छैन। चितवन राइनोसले पनि इंग्लिश खेलाडी भित्राउन सफल भएको छ भने कर्णाली याक्सले कुनै पनि नयाँ विदेशी खेलाडीहरू थपेको छैन र कर्णाली याक्सबाट कुनै विदेशी खेलाडीहरू एनपीएललाई बीचैमा छोडेर फर्केका पनि छैनन्। दर्शक महानुभावहरू, दर्शकवृन्द, गत सिजन भन्दा यो सिजन अलिकति खल्लो महसुस भएको मलाई मात्रै हो कि तपाईँलाई पनि हो, यो बारेमा कमेन्ट गर्नुहोला। किन भन्दाखेरि विदेशी खेलाडीहरू आउने जाने क्रम भइरहेको छ। एक सिजनको लागि पुरै खेलाडीहरूलाई सुरुदेखि नै अनुबन्ध गरेको भए त्यो मजा हुन्थ्यो र टिम ब्यालेन्स पनि हुन्थ्यो। कति टिमहरूको त ब्यालेन्स नै बिग्रेको छ, किन भन्दाखेरि खेलाडीहरू बीचमा गइदिन्छन्, फेरि अर्को खेलाडीहरू ल्याउनु पर्ने हुन्छ। त्यो समस्या भइरहेको छ। टिमलाई टिम कम्बिनेसन मिलाउन नै गाह्रो भइरहेको छ। त्यो कारणले गर्दाखेरि समर्थकहरूलाई पनि अलिकति नमजा आइरहेको छ, फ्यान्सहरूलाई। त्यो टिमलाई पनि कम्बिनेसन बनाउँदाखेरि त्यति कन्फिडेन्स आएको जस्तो देखिँदैन। त्यो कारणले गर्दा अलिकति खल्लो चाहिँ भएको जस्तो महसुस गरेको छु मैले। किन भन्दाखेरि सिजन 1 मा यस्तो भएको थिएन। सिजन 2 मा चाहिँ केही खेलाडीहरू आउने, केही खेलाडीहरू जाने, त्यो कारणले गर्दा टिम ब्यालेन्स पनि बिग्रिएको छ र टिमलाई अलिकति गाह्रो पनि भइरहेको जस्तो मैले महसुस गरेको छु। यो अर्को अर्को सिजनमा चाहिँ यो प्रब्लम नहोस् भन्ने चाहिँ मैले चाहन्छु। दर्शक महानुभावहरू, यो बारेमा तपाईँ के भन्नुहुन्छ तल कमेन्ट गरिदिनु होला। दर्शक महानुभावहरू, अब नेपाल प्रिमियर लिग एनपीएलमा केही खेलाडीहरू फर्किसकेपछि, केही खेलाडीहरू थपिसकेपछि कुन टिम अझ अलि बलियो देखिएको छ त? तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँलाई के लाग्छ योपालि एनपीएल सिजन 2 मा कुन टिम च्याम्पियन बन्न सक्ला र टप 4 मा पुग्ने टिमहरू कुन कुन हुन सक्लान् तल कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।